ढान टान टाडान टुक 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 टुक। ल गाइज, यस्तो यस्तो डेकोरेसन हामीले गरेका छौँ। माथि चाहिँ साहुले किनेर यो र यो त्यो दिनुभएको थियो। भित्र लगा भन्नु म चाहिँ यहीँ लगाएको छु, सायद यो भित्र लाउँछु होला। यो चाहिँ मैले किनेको होइन झुम्मर। ल साथीहरू, हेलो नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ भिडियोमा। अब अहिले चाहिँ हामी ठ्याक्कै जडीबुटीमा छौँ। पार्किङ आज नयाँ यहाँ राख्न ल्याएको थियौँ। अगाडि के छेकिरहेको छ केटाले। ल बाटो चाहिँ साँघुरो छ। यो अर्नीको प्रालीहरूको चाहिँ गाडी राख्ने, पार चढ्ने गाडीहरू राख्ने ठाउँ हो। यहीँ चाहिँ हामीले पनि राखेका छौँ गाडी। आज चाहिँ राखेको होइन, अरू दिन त सबै दिन हामी सोरुमको थियौँ, थाहै छ तपाईँहरूलाई, पर डे सोरुम हो हाम्रो। अब आज चाहिँ यहाँ राख्यो। अनि हामी जाँदैछौँ, 3 3:30 बजिसकेको छ। काउन्टरमा चाहिँ 3:30 बजी नै आउनु भन्नुभएको थियो, पुगिसक्नु। र हामी अहिले यहाँ छौँ। हुन त टाढा छैन, नजिकै छ। अब हामी काउन्टर लाग्ने, मान्छे पनि भइरहेछ 30 जना जति। अब फेरि सिजन अफ हुन लाग्यो नि त, अब मान्छेहरू घट्दै घट्दै गयो। अब त्यही हो, अलिकति गाह्रो गाह्रो सिजन भनेको तपाईँलाई यही जेठ असार श्रावणसम्म हुन्छ, भदौसम्म। त्यहाँदेखि त फेरि कन्टिन्यू मान्छेहरू चल्छ है। ल साथीहरू, यसो सम्झिनु होला है, यात्रा गर्नु पऱ्यो भने काठमाडौँसम्म, धरान विराटनगरसम्म होइन, पूर्व पनि जानु पऱ्यो। मेलको व्यवस्था छ। म ढाँटेर चाहिँ तपाईँहरूलाई मेल के लग्दिनँ भनेरै लग्छु, हाम्रो धरानको गाडी हो। तर तपाईँहरूलाई चाहिँ हामी विराटनगर जान, पथरी, दमक या उर्लाबारी, उता काँकरभिट्टासम्म जानु पऱ्यो भने पनि हामी तपाईँहरूलाई सहज तरिकाले चाहिँ अर्को गाडीमा हालेर पठाउने व्यवस्था चाहिँ मिलाउने छौँ है। त्यो चाहिँ सबै गाडीमा भएकै कुरा हो, हामीले पनि गरिरहेकै छौँ। अब मेरो भिडियो हेर्ने साथीहरूलाई त त्यो झन् क्लियरली नै थाहा छ यो यस्तो हुन्छ भनेर। त्यसमा नडराउनु होला, नआत्तिनु होला। हामी तपाईँलाई राम्ररी नै ओह्रालेर गन्तव्यसम्म पुगाउने माध्यम चाहिँ बनाउँछौँ है। ल अब हामी चाहिँ जाँदैछौँ, जडीबुटीमा आइयो हामी। जडीबुटीको पेट्रोल पम्प भनेको यहीँ हो। यहाँ चाहिँ जुत्ताको सेल पनि लागिरहेछ, आएर किन्नु होला जुत्ता। जाउँ जाउँ ल, जाउँ पेलेर, यसो पेलेर जाउँ कि क्या हो? पेलेर जाउँ त, पेलेर जाउँ, पेलेर जाउँ, पेलेर जाउँ, पेलेर जाउँ। पेलेर जाउँ, पेलेर जाउँ, जाउँ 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 जाउँ। ल जाउँ, ल बढ्नु दिनु। जाउँ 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 जाउँ। ल पार पनि गरियो ठक्कसँगले। ल अब हामी जाँदैछौँ हाम्रो कोटेश्वर काउन्टरतर्फ। यो मनोहरा पुल जडीबुटीको। आज हाम्रो बुनुलाई यहाँ आँप पठाइदिनु भएको छ घरदेखि। हिजो म घर गएको थिएँ नि त, अनि बुनु पनि अनि पुक्कु लिन आउँछ, हाम्रो पुक्कु लिन आउँछ मामालाई भेट्न। फेरि मामालाई भेट्ने बित्तिकै पुक्कुलाई जुस चाहिन्छ, जुस। मलाई भेट्ने बित्तिकै हेलो हाई केही छैन, खालि भने जुस खाने जुस, अनि जुस किनिदिनु पर्छ। कडा छ फुर्केको भान्जी। ल हाम्रो यता गुरु हुनुहुन्छ केदार दाई, मस्त चलाइराख्नु भएको छ गाडी। अनि हाम्रो भाइ चाहिँ भित्र हल्का टाकटुक मिलाउँदैछ। ल यहाँ त जाम लागिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। ल टाटा गर, तिमी मेरो भ्लगमा आयौ। बाबु रिसाएर बसेको थियो, त्यही भएर भिडियो बनाइदिएको। अब उनीहरूलाई के थाहा मेरो कुन च्यानल हो, तैपनि मेमोरी। ल महल अगाडि गइरहेछ। ल गाइज, हामी जडीबुटीको आकाशे पुल तल छौँ। ल गाइज, फाइनली हाम्रो पुग्ने आउनुभएको छ पुग्कु बेबी। पुग्कु कस्तो कस्तो देखिनु रहेछ अरे, मामला सोध्नु रहेछ, मलाई भन्न लाउँदै हुँदैन। पुग्कु एकदम राम्रो राम्रै देखिँदै हुनुहुन्छ। हेर्नु गाइज, ल हाम्रो पुकुले सोधेको क्वेसन अरे कस्तो देखिँदै हुनुहुन्छ अरे आज। घुमिदिनु नि त, ल घुमिदिनु त सर, घुमिदिनु सर सर सर, यता घुमिदिनु त लु। हिरौनी देखिँदै हुनुहुन्छ ल, हिरौनी ल, हिरौनी ल, हिरौनी हिरौनी देखिँदै हुनुहुन्छ ल ल।
लागिरहेछ भन्दै हुन्थ्यो। के एउटा बस यिनीहरू त होइन नि।
त्यो त बस त कति सक्यो होला।
हर्न हान्दिनँ न, हर्न साइड चेपिदिउँ। ए हो हो, त्यही हो। ल ल ल गाइजहरू, आज हाम्रो
यही हो, यही हो।
गाडीलाई चाहिँ सजाउने दिन आएको छ है त। त्यहाँ हामीले नेवार पानीमा कुरा गरेको थियौँ एकजना दिदीकोमा, अब जाँदैछौँ हामी गाडी सजाउनलाई। ल हाम्रो राजकुमारी आज सजिन्छ नि हल्का। ल गाइजहरू, अब हाम्रो मेरो बसलाई चाहिँ सजाउने दिन आइसकेको छ।
कति दिदी पर्छ?
380।
म चाहिँ यहाँ कहाँ लोकेसन हजुरको के अरे भनिदिनु त?
हाम्रो यो हेटौडा 19 नेवार पानी भन्छ।
ल हाम्रो दिदीलाई पनि भ्लगमा स्वागत छ है एकदमै।
अनि धन्यवाद। अब म सामान बेचेँ, तपाईँ आफैले भिडियो गर्दै हुनुहुन्छ है।
म त भ्लगर हो त्यही भएर।
ए हो, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, हामीलाई सम्झेर यति टाढोबाट यतिखेर यति राति कति बज्यो अहिले? ठ्याक्कै 11:30 12 बज्नु लाग्यो होला है।
टाइम त कति भयो मैले नि हेर्ने। 12 बज्नै लागेको छ।
अनि आउनुभएको छ, यो लेसहरू लाँदै हुनुहुन्छ होइन। त thank you so much हाम्रो भाइहरूलाई।
ल यो लाँदैछु, अनि हाम्रो भाइको चोइसमा यो, अनि एउटा चाहिँ अगरबत्ती है।
ड्रिम क्याचर छ है।
यो हाम्रो गाडी ल्याएदेखि
अब यो चाहिँ अब फर्स्ट सजाउँदै हुनुहुन्छ, फेरि पनि सजाउनुहुन्छ नि त अरू होइन।
गरिराख्ने हो नि यो त। ए अगरबत्ती बालेको थिएन गाइज हामीले, हाम्रो स्टाफहरू नमिलेर नि केही गरेको थिएन। बल्ल अब स्टाफहरू राम्रो राम्रो आउनुभयो।
तर यो चाहिँ एकदम राम्रो छ क्या यो डिजाइन चाहिँ।
अब हाम्रो कलर अनुसार भयो यो चाहिँ, गाडी कलर अनुसार सट्ट भयो।
ठ्याक्कै सर्छ, म्याच गर्छ है।
धेरै सामान रहेछ गाइजहरू। ल यहाँ हाम्रो हेर्न सक्नुहुन्छ दिदीकोमा बिस्तारै बिस्तारै सबै कुराहरू।
सबैजनालाई स्वागत छ है हाम्रो पसलमा।
अहिले यो लिएँ, पछि पछि फेरि।
हुन्छ, आउँदै गर्नु होला नि है।
ल अब 25।
ल गाइजहरू, अब पेसेन्जर फेरि त्यहाँ बौलाउनुहुन्छ के गर्नु थाल्यो यिनीहरू भनेर।
बस पनि देखाउनु नि।
यो अब हामी भोलि लाउँछ नि, भोलि मात्रै हुन्छ यो।
ए हो, ल।
कति लियो त्यसको? सजिलो। त्यो हिजो पानी सिर्ने हो। त्यहाँबाट अलिक साइडमा उयो पाल परेको रहेछ क्या, कोही टालेको ठाउँमै पाल परेछ।
ल हाम्रो गुरु पनि राजु काका आइसक्नु भएको छ। केदार दाई चेन्ज भएर गइसक्नुभयो सुत्न घर रुम। अब हामी चाहिँ हेटौडाबाट अगाडि बढिरहेछौँ।
बत्ती बाल्दैन, गाई पनि झर्दैन, बोल्दैन। जानु तपाईँहरूले अब सिधै जानु।
यस्तो छ काका यस्ता हेर्छौँहरू बसिराख्नु भएको छ। अनि धरानको तर्राको जङ्गलमा हामी गइरहेछौँ। हामीले हल्का हिजो रातिकै डेकोरेसन यस्तो छ। झल्लर चाहिँ लाइन त्यो रातो कलेजी कलर हाम्रो गाडीकै कलरको किनेको थियौँ। अहिले यहाँ बिहान लाउँदाखेरि मन परेन, त्यही भएर हामी यो सुगा कलरको छ नि, यो निलो निलो टाइपको छ नि, यो कलरको हामी किनेर भरे फेरि साटेर लाउनेछौँ। अनि भोलि फेरि हामी डेकोरेसन कस्तो के हुन्छ हेर्नेछौँ है त। कस्तो देखिरहेको छ हेर्नुहोस् गाइस।
यो भाकाले एकचोटि आफ्नो पाएँ, त्यही भएर मैले यो ल्याएको।
अनि अगरबत्ती लाउने पनि लाइयो। अब पूजा हुन्छ हाम्रो गाडीमा ड्याप्पसँगले। आजबाट पूजै भएको थिएन हौ गाइस, भन्न पनि लाजै मर्दो कि के नमिलेको के नमिलेको, स्टाफ नमिलेको ह्याँ हुँ होइन। अब सर्ट लाइयो, त्यो स्ट्यान्ड पनि लाइयो। अब भरेदेखि पूजा पनि हुन्छ, अगरबत्ती बल्छ, म तपाईँलाई देखाउँछु है त।
बाहिरबाट कति। 5 वर्षसँगै जाने मिडियाले बोलाउँदैन, त्यसपनि
ल गाइजहरू, आज हामी सपनासँगै छौँ यार।
जाउँ जाउँ।
काकाले हाम्रो भेलोकको लागि भए पनि यहाँ ओटी हान्न खोज्दै हुनुहुन्छ, तर बाइकले डिस्टर्ब गरिहाल्यो यार। अब त्यो पनि पड्किहाल्छ नि, कहाँ दिन्छ अब।
चढ्न मान्छे जबरजस्ती चढ्छ यार गाडी।
जाऊ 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 जाऊ। टिप्पर आयो टिप्पर। 8:35 भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ हामी लालबन्दी पुग्यौँ है त। ल ओ ओ ओ ओ लालबन्दी पुग्यो। अब हामी खाना खाने ठाउँ भनेको लगभग कति 35-40 मिनटमा पुग्छौँ। अनि आज चाहिँ हाम्रो राजन बोरो पनि हामीसँगै खाना खान्छ है त। राजन बोरोलाई मैले त्यहाँ रोकेर बसिरहेको भनेको छु। राजन बोरो सायद त्यो खाल्डोमा बसिरहेको होला, लालगढ यतापट्टि खाल्डो छ नि, त्यहाँ बसिरहेको होला। अनि हामी गएर सँगै खाना खाने होइन।
पशुपतिसँग नि गएको थिएन यार। घर बस्ने बानी परेको माछा।
ल गाइजहरू फाइनली ढान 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 टिकी टिकी टिकी। राजन बोरो आज बसको भात खानको लागि हामीसँग आएको छ। ओए के छ खाना ठिक छ? खाना ठिक छ? ठिकै हुन्छ है। पकाए जस्तो हुँदैन, हामीले साग र भातको झोल खाए जस्तो हुँदैन होइन। साग भात मात्रै खाने क्या स्वादिलो हुन्थ्यो होइन। तर खाना खाना तडपिरहेको छु यार म।
आफैले पकाएर खाएको र अर्काले पकाएर दिएकोमा फरक परिहाल्छ नि।
हाम्रो हिरो नै यता खाँदैछ भाइहरू। हाम्रो यहाँ काका यता हुनुहुन्छ पेसेन्जर। काले भाइ, काले भाइ यहाँ बस न, यहाँ बस न, यहाँ साइडमा यहाँ बस यहाँ। ल गाइज अब धेरै समय हुँदैन, खाना खानुपर्छ, त्यसपछि पछि भेट्नुपर्छ है त। आज राजना छ हामीसँग, त्यही हो रमाइलो भइरहेछ। मेरो खाना चाहिँ यस्तो छ है। यस अलराइट गाइज, फाइनली बिहानको 9:53 भइसकेको छ। अहिले चाहिँ हामी सबै पेसेन्जरलाई बाफलमा चाहिँ झारेर अहिले हामी सतुङ्गलमा आएको छौँ। हाम्रो आइसर सोरुममा, आल्तोमालामा आइसर सोरुम पनि देखाउँछु। सतुङ्गलमा हाम्रो लोकेसन सतुङ्गलको त्यो आइसर सोरुम कहाँ छ लोकेसन भनेर पनि देखाउँछु। यो गाडी निस्केदेखि र मैले गाडीमा काम गरेदेखि कुनै पनि यस्तो टिप बचेको छैन जुन दिन हामी लोकल ग्यारेज जानु परोस् या त सोरुम नै इटरी पूर्व गएको बेला, काठमाडौँ आएको बेला जगती र सतुङ्गल नआएको दिनै छैन। त्यही भएर चाहिँ आज चाहिँ साहुले हामीलाई चाहिँ गाडी त्यतै सोरुममै बाहिर ढोकैमा राख्दै भन्नुभएको थियो र तिमीहरू निस्केर बाहिर होस् भनेको। गर्न त हामीले त्यसै गऱ्यौँ, तर गुरुले हाम्रो चाबी नै बिर्सिनु भयो, त्यसैले गाडीभित्र राखिदिएको छ। त्यही भएर हामी चाहिँ जसै त्यही वेटिङमै छौँ, साहु आउनुहुन्छ भनेर होइन।
किनभने के छ भने तपाईँलाई सोरुममा हामीले 4-4 महिना भयो गाडी होइन बनाउन जान्छौँ, समस्या जिउका त्यो छ, गरे जस्तो गरिदिन्छ, काम नै केही हुँदैन क्या, समस्याको समाधान नै हुँदैन। गयो ललिपप देखाइदिन्छ होइन, ललिपप खुवाइदिन्छ, सक्यो यत्तिकै क्या, काम चाहिँ केही नहुने। अनि त्यही भएर चाहिँ तनाव टेन्सन तनाव टेन्सन भएर छोड्यो, तनाव टेन्सन भएर चाहिँ हामी बसिरहेको छौँ। त्यही भएर होटलमा चाहिँ यहाँ हामीले मटन मगाएर चाहिँ 3 दाजुभाइ अनि साहु आएर 4 दाजुभाइ मिलेर चाहिँ मटन भात खानको लागि चाहिँ मटन अर्डर दिएको छौँ, ल्याएर पकाउँदै हुनुहुन्छ साहुहरूले। उता देखाइदियो त, उता पछाडि देखाउनु साहु साहुले मिलेर बनाउँदै हुनुहुन्छ गाइज होइन। अनि हामी पनि अब बसिरहेको छौँ, के गर्नु होइन। पेसेन्जरहरूलाई चाहिँ हामीले कहिलेकाहीँ छोड्छौँ नि त बाटोमा, यहीँ बाफलतिर झारिदिन्छौँ आधी बाटोमै, अनि रिसाउनुहुन्छ। तर हाम्रो समस्या त्योभन्दा ठुलो हुन्छ क्या, गएर न रेस्ट गर्न पाइन्छ न केही, दिनभरि गाडी बना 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 बना, अनि 4 बजी हतार हतार गोटेश्वर लौ, अनि मान्छे हाल, अनि आराम भन्ने चिजै हुँदैन। यस्तै छ ल गाइस, के भन्नु होइन। अब जस तपाईँलाई मैले लोकेसन चाहिँ देखाउँछु सतुङ्गलको कहाँ छ भनेर। चाबी नभएको भए चाहिँ बारेमा तेरो बस्थ्यो। कसो कसो
के बोल्ने कि त्यहाँ के गर्ने, त्यतिकै देखाउने मात्रै हो भिडियो। चोरिरहेको थियो त्यहाँदेखि यही कम्पनीकै रहेछ।
ल गाइस, यो चाहिँ सतुङ्गल है त, ठ्याक्कै सतुङ्गलमा यो एपिएफको गेट छिर्ने बाटो, अनि हाम्रो आइसर सोरुम यहीँ छ है त, सर्ट उता थानकोट जाने बाटो, यता काठमाडौँ कलङ्की जाने बाटो। मिस्त्रीहरूको टोली बनाइराख्नु भएको छ। हाम्रो क्राउनमा आवाज छ, एकदम क्वाँ गर्छ, त्यही चेक जाँच गर्दै हुनुहुन्छ उहाँहरूले। ल यस्तो छ हाम्रो, के गर्नु। ल यस अलराइट गाइस, फाइनली आज चाहिँ 20 गते बुधबारको दिन है। कति कति भ्लग मैले स्टार्ट गरेको थिएँ मलाई थाहा पनि छैन। आज 20 गते। अनि मैले स्पेसली यो भ्लग चाहिँ डेकोरेसन जबसम्म गाडीको गर्दिनँ तबसम्म भिडियो एन्ड गर्दिनँ भनेर गरेको, तर भिडियो चाहिँ लामो लामो हुँदै गयो र फाइनली अहिले मैले डेकोरेसन हल्का गरिसकेँ। सो त्यही तपाईँहरूलाई देखाउन पनि गइरहेको छु र भिडियोलाई लास्टमा एन्ड पनि गरिदिन्छु। सो फाइनली ढान टान टाडान टुक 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 टुक। ल गाइज, यस्तो डेकोरेसन हामीले गरेका छौँ। माथि चाहिँ साहुले किनेर यो र यो त्यो दिनुभएको थियो, भित्र लगा भन्नुसम्म चाहिँ यहीँ लगाएको छु, अब सायद यो भित्र लाउँछु होला। यो चाहिँ मैले किनेको होइन झुम्मर, अनि अरू पनि बिस्तारै किन्दै जानेछु। र हामीले स्पेसल नेपालको झन्डा किनेको छौँ, गणेश भगवान्को छेउमा नेपालको झन्डा पनि छ। र यो उप्काएर चाहिँ यो लाउनु पर्ने, तर भाइले यो लगाइदियो र प्लस फेरि साउजीले पछि यो अगरबत्ती बाल्ने यो नयाँ किन्नुभएको छ। यो भएपछि चाहिँदैन, भगवान्लाई पनि अप्ठ्यारो हुन्छ यहाँ। यो म निकालिदिन्छु, यो पनि सायद निकालिदिन्छु होला। अनि नेपालको झन्डा चाहिँ अलिक पर अलिक अगाडि राख्नुपर्ने भयो, यो एकदम यो भयो। अनि हामीले गाडीमा फेरि यो झारझुर गर्ने यो पनि लिएको छौँ होइन, सब एकदम मजा भइरहेछ। फेरि हाम्रो गाडीमा रिन्स सिन्सहरू केही थिएन है, एउटा एउटा गर्दै जोड्दै गइरहेको छु क्या। यो रिन्स अस्ति 8 9 10 को किन्ने, 10 12 को किन्ने होइन, रिन्सहरू यता राखेको छ। ल गाइज यस्तो छ डेकोरेसन चाहिँ होइन, झल्लर राखेको छु। कस्तो देखियो गाइज कमेन्ट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँहरूलाई बडी मेरो खुल्लै छ, माइन्ड नगर्नु होला। यता हाम्रो दाईहरू सुत्नको लागि रेडी हुँदै हुनुहुन्छ, भाइ उता सफा गर्दैछ, दाई पनि एकदम रेडी पोजिसनमा सुत्नको लागि बस्नुभएको छ। अनि हाम्रो बाहिर यता गाडीहरू पनि टन्नै छ, कोसीहरू छ। हाम्रो डेकोरेसन कस्तो देखियो भन्दाखेरि चाहिँ यस्तो टाइपको देखिरहेछ बाहिरबाट। ए देखिएन क्या हो? ए अब यो राति मजाले देखिन्छ होइन, राति हेराउनु पर्ने हुन्छ मजाले। कस्तो देखिन्छ राति? दिउँसो चाहिँ यस्तो देखिरहेको छ। ल चढ्ने मान्छेहरूको लागि झाँट्ट हेर्दाखेरि यस्तो ओहो कस्तो राम्रो है गाडी त भन्ने हुन्छ। भयो भने यो दुईवटा तिनवटालाई पनि ऊ त्यहाँ उयो यो छ नि बिट, एक एउटा दुईवटा तिनवटा, त्यसको तल तल झुन्ड्याइदिन्छु भयो भने एउटा एउटा, अनि पछि फेरि किन्छु। अनि गाइस फेरि हाम्रो गाडीमा अबको केही दिनमा ओम माने पेनेको यहाँ हुनेवाला छ। यहाँदेखि यो भागदेखि सर र उपर स्लिपरको यतापट्टि, यता पनि सर र स्लिपरको यतासम्म ओम माने पेनेको हुन्छ। बाहिरदेखि यस्तो झकास देखिन्छ। फेरि हामीले सिटको कभर पनि लगाइसक्यौँ है गाइज, हेर्नुहोस् है, सिटको कभर पनि हाम्रो लागिसकेको छ। ए मेरो बस चट्टसँगले यहाँ चाहिँ लागेको छैन तल। अब यहाँ तल चाहिँ चट्टाइ राख्ने जस्तो कुरा गर्दै हुनुहुन्छ साहुले, सायद चट्टाइ राख्नु भने त पनि बेस्ट हुन्छ। अनि यो छ लागेको नयाँ नयाँ सिट कभरहरू। अब मेरो बसमा यात्रा गर्नको लागि एकदम अझ तपाईँहरूलाई राम्रो भएको छ, सुविधा अझ बढेको छ होइन, स्ट्यान्डर्ड अझ बढेको छ र प्लस ओम माने पेनेको लागिसकेपछि त अझ झकास सुनमा सुगन्ध भइहाल्छ। अनि त्यही हो। अनि अगाडिको डेकोरेसन पनि हामीले खतरा बनाएको छौँ गाइज, हेर्न सक्नुहुन्छ चट्ट होइन। यहाँ चाहिँ फेरि गाडीको माथि हाम्रो एउटा क्याबिनमा पनि एउटा स्लिपर छ है सुत्नको लागि। यहाँ चाहिँ प्रायः जसो हामी स्टाफ नै सुत्छौँ, तर कहिलेकाहीँ पेसेन्जर बढेको बेला चाहिँ यहाँ पनि सुताउने व्यवस्था छ, यहाँ पनि तपाईँहरूले सुत्न पाउनुहुनेछ। अनि क्याबिनमा भइहाल्यो है, हेर्न सक्नुहुन्छ क्याबिनमा। यहाँ छ खलासी सिटमा, यहाँ पनि सुत्ने बस्ने व्यवस्था छ। यहाँ चारजना छ, यो बनर भइहाल्यो। अनि यस्तो छ डेकोरेसन पनि। म त डेकोरेसनकै लागि यो भ्लगलाई इन्टर नगरी बसेको थिएँ, फाइनल डेकोरेसन भइसकेको छ होइन। ल अब यस्तै छ। कस्तो लाग्यो गाइज यसको डेकोरेसन, यसो कमेन्ट गरिदिनु होला। गाडीलाई चाहिँ होइन सजाउने एउटा चाहिँ काम गरेको कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला ट्याक्कसँगले। मलाई पनि खुसी मिल्नेछ तपाईँहरूको कमेन्ट हेरेपछि। ल यति भन्दै भ्लगलाई म एन्ड गरिदिन्छु। फेरि नेक्स्ट भ्लगमा हाम्रो भरे भेट भइहाल्छ, त्यतिन्जेलसम्म चाहिँ राम्ररी बस्नु होला। नेक्स्ट भ्लगमा चाहिँ म तपाईँहरूसँग अलिकति होइन केही कुराहरू दुखेसोहरू पनि सेयर गर्नेछु होइन, धेरै कुराहरू सेयर गर्नु छ तपाईँहरूसँग, सेयर पनि गर्नेछु। अब त्यही हो, नेक्स्ट भ्लगको लागि वेट गरिदिनु होला। अनि विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया सम्झना भन्दै यो भ्लगबाट छुट्यौँ। ल अर्को भ्लगमा हाम्रो भेट हुन्छ। हस् त भाइ, जय नेपाल, लभ you guys.